सत्यमार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ गुरु पुर्णिमाको विषयमा। २०७८ साल श्रावण महिनाको 9 गते शनिबार, तदनुसार 24 जुलाई 2021 को दिन विश्वभरबाट हामीले गुरु पुर्णिमा। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। शास्त्र, इतिहास, पुराण आदि सबै ग्रन्थहरूमा गुरुको पूजा गर्नु भनेको छ। गुरुको पूजा गर्नु, गुरुको आदर गर्नु अनि गुरुको सम्मान गर्नु भनेको जुन हाम्रो भित्र देहमा विराजमान परमात्मा परब्रह्म हुनुहुन्छ, उहाँकै पूजा गर्नु भनेको। परब्रह्म परमात्माको पूजा गर्नु भनेको आत्मा साक्षात्कार गराउनु भनेको। र जब आत्मा साक्षात्कार हुन्छ, आत्माले परमात्मालाई चिन्न सक्छ, त्यतिखेर नै यो जीवन अनि यो भित्र हृदयमा रहेको परमात्माको जब वृद्धि हुन्छ, जब परमात्माले हामीलाई ज्ञान प्रदान गर्नुहुन्छ, त्यतिखेर हामीले ब्रह्म ज्ञानलाई प्राप्त गर्न सक्छौँ। र आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन पराशर ऋषि र मत्स्यगन्धबाट वेदव्यासको यो धराधाममा जन्म भयो। र वेदव्यास सम्पूर्ण ऋषिहरूको गुरुहरूका पनि गुरु हुनुहुन्थ्यो। उहाँले नै यो चराचर जगतलाई 18 पुराणको रचना गरेर सम्पूर्ण मानव मात्रको कल्याण गर्नुभयो। र उनी वेदव्यासको आषाढ शुक्ल पूर्णिमाको दिन जन्म भएको कारणले गर्दा गुरु पुर्णिमा पर्व मनाइने गरिन्छ। र यसै कारणले यो दिन यानि कि आषाढ शुक्ल पूर्णिमा गुरु पुर्णिमाको दिन आफ्नो आफ्नो गुरुहरूप्रति श्रद्धा, विश्वास, भक्ति भाव राखेर आफ्नो गुरुहरूलाई निमन्त्रणा गर्ने, कुनै एउटा ठाउँमा भेला गर्ने, भेला गराएर अनि सम्पूर्ण गुरुहरूलाई निमन्त्रणा गराएर गुरुहरूको मुखारवृन्दबाट अमृतमय ज्ञानरूपी प्रवचनहरू श्रवण गरियो भने यो आत्मामा रहेको अन्धकार हटेर जान्छ अनि गुरुका ती वचनहरूले कलुषित भावनाहरू सबै हटेर जान्छन्। भगवान ब्रह्माले पनि भगवान विष्णुबाटै सम्पूर्ण वेद विद्याको अध्ययन गर्नुभएको थियो, सम्पूर्ण वेद विद्यालाई प्राप्त गर्नुभएको थियो। त्यसैले श्वेताश्वतरोपनिषदमा पनि बताइएको छ, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै। भगवानलाई गुरुतम गुरु मान्नु पर्दछ। यस्तो सद्गुरु भगवान जसले आजको दिन यो धराधाममा जन्म लिएर सम्पूर्ण मानव मात्र होइन चराचर जगतको कल्याण गर्नुभयो, त्यस्ता गुरुलाई नमन गर्न चाहन्छु। शास्त्रमा लेखिएको छ गुरु अलग अलग हुन्छन्, तर भगवान भने सबैका एउटै गुरु हुन्। लोक पितामह ब्रह्माजीको पनि गुरु हुनुहुन्छ। पूर्वेशामपि गुरु कालेना नवच्छेदात भनी योग दर्शनमा यस्तो बताइएको छ। स्वयं ब्रह्माले पनि भगवान विष्णुको मुखारवृन्दबाट वेद विद्याको अध्ययन गर्नुभएको थियो। त्यसैले आज गुरु पुर्णिमाको दिन आफ्नो आफ्नो गुरुहरूलाई श्रद्धा, भक्ति, विश्वासपूर्वक सम्मान गरौँ, पूजा गरौँ र सकिन्छ बोलाएर उहाँहरूका मुखारवृन्दबाट अमृतमय ज्ञानका प्रवचनहरू श्रवण गरौँ र आफ्नो जीवनलाई पनि धन्य बनाऔँ। गुरु यदि हुनु भएन भने हाम्रो जीवन अन्धकारमय बन्छ। गुरुले यदि हामीलाई सत ज्ञान दिनु भएन, सतमार्गमा डोर्याउने काम गर्नु भएन भने हाम्रो जीवनले कहिले पनि उज्यालो बाटो अनि सतमार्गको बाटो कहिले हिँड्न सक्दैन। यो मनभित्र अनेक प्रकारका कलुषित भावनाहरू छन्। यो मनभित्र थाहा छैन हामीलाई आजसम्म कति नराम्रा विचारहरू थिए होलान्। यी सबै हट्नुको कारण के हो त भन्दा गुरु हो, जुन गुरुले हामीलाई सतमार्गमा डोर्याउनुहुन्छ। त्यति मात्रै होइन, गुरुले सर्वेश्वर साक्षात्कार पनि गराउनुहुन्छ। भगवानको दर्शन गराउने काम कसले? गुरुले। गुरु गोविन्द दौ खडे काको लागो पाए, बलिहारी गुरु आपने गोविन्द दियो बताए। गुरु र गोविन्द, भगवान र गुरु एक ठाउँ उभिनु भएको छ। अब पहिले गएर खुट्टा कसको छुने, कसलाई प्रणाम गर्ने भन्दाखेरि गुरुलाई। किन? गुरुले हामीलाई भगवान चिनाउनु भयो।
यो भगवान हो, यो ईश्वर हो, यो चिज यस्तो हो भनेर हामीले सतमार्गतिर डोर्याउनु भयो। गुरु बिना ज्ञान कहिले हुँदैन, मायाजालको यो बन्धन छुट्दैन। गुरु नभइकन ज्ञान कहिले हुँदैन। फेरि किन ज्ञानको लागि पढ्नुपर्छ? अज्ञानको पुस्तक आजसम्म छैन नि। हामीले पढ्ने के हो भन्दा ज्ञानको पुस्तक नै हो, अज्ञानको पुस्तक छैन। र ज्ञान दिने काम कसले गर्छ? गुरुले। त्यसैले त भगवान श्री कृष्ण पनि गुरुकामा जानुभयो पढ्नको लागि, भगवान श्री राम पनि गुरुकामा जानुभयो पढ्नको लागि। गुरुकुलको शिक्षा थियो, गुरुकुलको व्यवस्था थियो। अहिले पो सबै चिज हट्दै गयो। मान्छेले गुरुलाई अनेक प्रकारका शब्दहरू बोल्न थाले, अपशब्दहरू बोल्न थाले। को गुरु को चेलो कसैलाई पत्तो भएन। मान्छेले आफ्नो व्यवहार आफै देखाउन थाल्यो। उसले कसरी यो जीवनमा आएको थियो र कुन बाटो गइरहेको थियो, उसलाई गुरुले सतमार्गमा कसरी डोर्याउनु भयो र कसरी सतमार्गमा आयो, उसले त्यो कुरोलाई बिर्स्यो। गुरुको ज्ञानलाई उसले बिर्स्यो अनि आफू नै सर्वै सर्वा हो, म नै सर्वै सर्वा हो, म भन्दा ठुलो संसारमा कोही छैन, म भन्दा जान्ने यो संसारमा कोही छैन भनेर उसले आफूलाई नै सर्वै सर्वा मान्यो। गुरुको आरती उपदेश हामीलाई हात समातेर हिँडाउन सिकाउने काम गुरुले गर्नु। ती सबै कुरालाई बिर्सेर अहिले मान्छे के भए त भन्दा आफ्नो गुरु को हो, माता पिता को हो, आफूले मान्ने व्यक्ति को हुन्, यी सबैलाई तिरस्कार गर्न थाले। त्यसैले यो समाज पतनतिर गएको कारण किन भन्दा आज कसैको सम्मान छैन, कसैको इज्जत छैन। मान्छेले आफूले आफैलाई बिर्स्यो। म मान्छे हुँ, मानवताको भावना म भित्र हुनुपर्छ भन्ने कुरो उसले बिर्स्यो। केवल धन दौलततिर लाग्यो। शिष्य र गुरु पनि लगभग प्राय कति त्यस्तै हुनुहुन्छ। त्यही भएर शास्त्रले भन्छ, गुरु बनाउनु जानेर पानी पिउनु छानेर। यदि जानेर गुरु बनाइयो भने, सद्गुरु फेला पार्यो भने मात्रै। अल्प ज्ञानले भ्रम पार्छ भने जस्तै गुरु हुआ तो क्या हुआ, माला पहरी चार, बाहर भेष बना लियो भीतर भरी अंगार। कोही देखावटी हुन्छन्, कोही सच्चा हुन्छन्। त्यसैले जानेर, सोचेर, चिनेर, विचार गरेर, बुझेर अनि मात्रै गुरु बनाउनु। तर सद्गुरुको अपहेलना कहिले नगर्नु। सच्चा गुरुलाई मान गर्नु, सम्मान गर्नु। गरुडले पनि भनेको छ, गुरु हुङ्कृत्य तुङ्कृत्य। गुरुसँग यदि त र मम गर्यो भने निर्जन वनमा मान्छे भएर जन्मिन्छ अरे, वन मान्छे भएर जन्मिन्छ अरे। गुरुलाई अपशब्द नबोल्नु, मातापितालाई अपशब्द नबोल्नु। त्यसैले सम्पूर्ण कुराको साक्षात्कार गराउने काम कसले गर्यो? गुरुले गर्नु। शास्त्रले वर्णन गर्यो, ध्यान मूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्य, मोक्षमूलम गुरुर्कृपा। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर, साक्षात परब्रह्मा पनि गुरु नै हुनुहुन्छ। त्यसैले त्यस्ता गुरुलाई नमन गर्ने दिन आज। तर अहिले कस्तो स्थिति आयो भने कसले व्रतबन्ध गरिदियो कसले थाहा छैन, मन्त्र सुनाइदियो कसले थाहा छैन, गुरु को हो त्यो पनि थाहा छैन। हुन त घाँटीमा जनाइ नै हुँदैन, कहाँबाट मन्त्र थाहा हुनु? मन्त्र थाहा हुनको लागि त घाँटीमा जनाइ हुनु पर्यो, गुरुको नाम थाहा हुनु पर्यो, मन्त्र जप गर्नु पर्यो। हामीले आफै लत्तो छाड्दै गएका छौँ। हामीले आफै नै गर्ने कर्म नगरेपछि दोष कसलाई लाग्छ? आफूलाई लाग्छ। अनि भन्छौँ कि फलानु गुरुले यसो गरिदिनु भयो भने। जस्तै एउटा सानो उदाहरण दिन्छु, ध्यान दिनुहोस् है। अब कुनै व्यक्तिका ग्रह बिग्रिएका रहेछन् अरे, ग्रह बिग्रिएको छ, गुरुलाई बोलाएर ग्रह जाप गराउनु भयो, गुरुले ग्रह जाप गरिदिनु भयो, सम्पूर्ण काम सकियो, पूजापाठ सकियो। अब बेलुकाको समयमा छोरो कतै लडो बाइकमा, अब यतापट्टि घरमा के भन्ने चलन हुन्छ अरे भने कि गुरुले मजाले ग्रह जाप गरिदिनु भएन कि क्या हो, छोरो त लड्यो। दर्शक महानुभावहरू, म हजुरलाई बुझाउन चाहन्छु, गुरुले मन्त्र पढ्नु भएको हुन्छ, तर छोरोले आफै चाहिने भन्दा बढी स्पिडमा गाडी कुदायो, ओभरटेक गर्दै हिँड्यो, जथाभावी त्यतै कुद्दै हिँड्यो भने मान्छे लड्छ। यसमा गुरुको दोष हुँदैन। गुरुले हामीलाई ज्ञान दिँदै जानुभयो, त्यो ज्ञान अब हामीले कति लिने, कति ज्ञान लिँदाखेरि जीवन सही बाटोमा जान्छ।
त्यो कुरा आफूले विचार गर्ने, अर्काले भनेर हुँदैन। किनकि गुरुले त एक दिन हामीलाई बच्चा अवस्थामा, सानो अवस्थामा हात डोर्याएर समातेर त्यो ज्ञानतिर लिएर जानुहुन्छ, त्यो ज्ञान भरिदिने काम गर्नुहुन्छ। तर हामीले लिन सक्छौँ सक्दैनौँ। एउटा माटाको घडामा अब सुरुमै मदिरा राख्ने हो कि पानी राख्ने हो? यदि मदिरा राख्यो भने त्यहाँ जति पखाले पनि त्यो दुर्गन्ध आउँछ, त्यो गनाइरहन्छ, त्यसमा फेरि पानी राखेर पिउन सकिँदैन। तर पानी राख्यो भने त्यसमा के हुन्छ, जति पखाल्दै पिउँदै गर्न पनि सकिन्छ। हो त्यस्तै हाम्रो यो दिमाग भनेको नि, यो दिमाग भनेको जस्तो प्रकारको हामीले ज्ञान भर्छौँ त्यो ज्ञानको लागि हो। यसमा सुरुमै सत ज्ञान भर्यौँ भने यो दिमागमा सत ज्ञानहरू हुन्छन्, तीक्ष्ण बुद्धि हुन्छ, विवेक राम्रो हुन्छ, सोच राम्रो हुन्छ, विचार राम्रो हुन्छ। तर यो दिमागमा हामीले सुरुमै अहंकार भर्यौँ, कुविचारहरू भर्यौँ अनि कुमार्गमा लाग्ने सङ्गतहरू हामीले रोज्यौँ भने ती सबै कुराले के गर्छ, मन, मुटु, मस्तिष्क, शरीर सम्पूर्ण चिजलाई शिथिल बनाउँदै जान्छ अनि जीवन नर्कगामी बन्छ। र यी सबै कुरालाई दर्शक महानुभावहरू सत्मार्गमा लिएर जाने, प्रेरणा दिने, हामीलाई सत्मार्गमा हिँडाउने गुरु नै हुनुहुन्छ। त्यसैले गुरुको सम्मान गर्नुपर्छ, गुरुको पूजा गर्नुपर्छ। टाढा हुनुहुन्छ, भेट्न पाउनु भएन भने फोनबाट भए पनि गुरुलाई सम्मान गर्ने, गुरुसँग दुई शब्द भए पनि बोल्ने, सकिन्छ भने गुरुले दिएका अर्ती, उपदेश, प्रवचनहरू हामीले सुन्ने अनि त्यो प्रवचनले आफ्नो जीवनलाई पनि सत्मार्गमा लिएर जाने, आफ्नो जीवनलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यो परिवर्तनतिर लिएर जाने, सत्मार्गको बाटोमा आफूले सकेको भेटी दक्षिणा जे सकिन्छ त्यो गुरुलाई अर्पण गर्ने, भोजनहरू खुवाउन सकिन्छ भने भोजन खुवाउने, मिष्टान्न भोजन ग्रहण गराउन सकिन्छ। जे सक्छौँ, जस्तो छौँ, केही पनि हामीले सकेनौँ भने केवल हात जोडिदिने गुरुको अगाडि गुरु अनि श्री चरणमा प्रणाम गर्ने, गुरुदेव मैले केही पनि सकिनँ, मैले केवल मेरा यी 10 औँला जोडेको छु, हजुरको अगाडि यो शिर झुकाएको छु, हजुरको आशीर्वाद शिरोपरि होस् मेरो सधैँभरि, हजुरको कृपा मलाई बनिरहोस् भनेर गुरुको अगाडि गएर हामीले वन्दना गर्यौँ भने त्यो नै सबैभन्दा ठुलो भक्ति हुन्छ। केही दिन सकेनौँ भने पनि सक्छौँ भने हामीले उपहार दिने, केही चिज भए पनि हामीले गुरुलाई सम्झेर प्रदान गर्नुपर्छ। यदि सक्दैनौँ भने हामीले केवल हात जोड्ने, श्री चरणमा वन्दन गर्ने, त्यति गर्यौँ भने र गुरुको आशीर्वाद मिल्यो भने सम्झिनुहोस् जीवनका हरेक ठुल्ठुला कष्टहरू, ठुल्ठुला पीडाहरू, तपाईलाई आइपर्ने जति पनि समस्याहरू छन् ती सबै समस्या पनि हल भएर जान्छ, समाधान हुन्छन् सबै कुरा। किनकि जीवनमा जुन व्यक्तिले श्री गुरुको चरणको धुलो, श्री गुरुको चरण रज आफूले शिरमा लगाउँदछ र सच्चा भक्ति विश्वासपूर्वक गुरुको वन्दना गर्दछ भने नि धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थहरू उसले प्राप्त गर्छ। जीवनमा त्यस्तो केही पनि हुँदैन उसले प्राप्त गर्न नसकेको चिज, हरेक चिज प्राप्त गर्न सक्छ, हरेक चिजले उसलाई साथ दिइरहेको हुन्छ। माता पिता, गुरु, आफन्त, इष्टमित्र, नरनाता सबैले साथ दिन्छन् जसले गुरुको भक्ति गर्छ, गुरुको पूजा गर्छ, गुरुको सेवा गर्छ। त्यसैले आज गुरु पुर्णिमाको दिन हो, हामी सबैले आफ्नो आफ्नो गुरुलाई सम्झ्यौँ, जे जस्तो ठाउँमा छौँ त्यही ठाउँबाट भए पनि हामीले आफ्नो गुरुलाई सम्झ्यौँ। गुरु पुर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दर्शक महानुभावहरू आजको यो बसाइबाट बिदा हुन्छु। फेरि आगामी दिनमा अन्य भिडियोलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि जय श्री राधे, जय श्री कृष्ण।